नमस्कार, आजको यो भिडियोमा 78 साल भदौ 9 गते बुधबार यानि आज गोरखापत्रमा प्रकाशित 30 वटा वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ। आउनुहोस् सुरु गरौँ। त्योभन्दा पहिला यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरी बेल आइकन क्लिक गर्नुहोला ताकि हरेक भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलमा सबैभन्दा छिटो आइपुगोस्। प्रश्न नम्बर 1 मा छ, न्याय प्रणाली र न्यायिक इतिहासबारे जानकारी दिने उद्देश्यका साथ निर्मित न्यायिक सङ्ग्रहालयको उद्घाटन कहिले भयो भनेर। यो 78 साल भदौको 1 गते भएको थियो र यो सङ्ग्रहालय चाहिँ सर्वोच्च अदालतकै परिसरमा रहेको छ। भोजपत्रको नमुना, ताडपत्रको नमुना, विक्रम सम्वत 1945 मा जारी भएको मुलुकी ऐन 1991 सम्मको संशोधन, 2020 को मुलुकी ऐन, 2008 को नेपाल गजेट लगायतका सामग्रीहरू सङ्ग्रहालयमा सङ्कलित गरिएका छन्। कानुनी क्षेत्रका भावी पुस्तालाई नेपालको न्याय प्रणालीको विकास र अवस्था अनि त्यसको परिवर्तनलाई अध्ययन गर्नको लागि सहयोग पुग्ने विश्वास पनि गरिएको छ। त्यसै गरेर प्रश्न नम्बर 2 मा थियो, नेपालको पहिलो मुख्यमन्त्री बन्न सफल राजनीतिकर्मी को हुन् भनेर। यो चाहिँ अष्टलक्ष्मी शाक्य हुन्। नेकपा एमाले संसदीय दलका नेता अष्टलक्ष्मी शाक्य बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। प्रश्न नम्बर 3 मा छ, सार्वजनिक यातायातलाई नियमन गर्ने उद्देश्यका साथ अनलाइन मोनिटरिङ सिस्टम कहिलेदेखि लागू भयो भनेर। विक्रम सम्वत 2077 मङ्सिर 4 गतेबाट यो अनलाइन मोनिटरिङ सिस्टम लागू भएको थियो। 12वटा अन्तर्राष्ट्रिय भाषामा 12 लाइनको गीत रेकर्ड गराई विश्व कीर्तिमान कायम गर्न सफल नेपाली सर्जक हुनुहुन्छ डाक्टर DR Upadhyay. त्यसै गरेर 5 नम्बरमा छ, विक्रम सम्वत 2077 फागुनमा नगर विकास कोषद्वारा सार्वजनिक प्रतिवेदन अनुसार आयोजनाको कार्यान्वयन तथा व्यवस्थापनकै हिसाबले उत्कृष्ट बन्न सफल नगरपालिका कुन हो? यो हो सर्लाहीको लालबन्दी नगरपालिका। त्यसै गरेर प्रश्न नम्बर 6, गैरावासीय नेपाली सङ्घको 10औं विश्व सम्मेलनको आयोजना कहाँ हुने भएको छ? यो चाहिँ 78 साल कार्तिकको 6 र 6 देखि 8 गतेसम्म काठमाडौँमा सम्पन्न हुने भएको छ। नेपाल सरकारले विदेशमा रहेका नेपालीको ज्ञान, सिप, पुँजी र प्रविधिलाई नेपालको आर्थिक तथा सामाजिक विकास परिचालन गर्ने नीतिलाई प्राथमिकता दिएको छ र यो सम्मेलन हरेक दुई दुई वर्षको अन्तरालमा हुने गर्दछ। प्रश्न नम्बर 7, कोरोना सङ्क्रमण उपचारका लागि विश्व स्वास्थ्य सङ्गठनद्वारा हालै सिफारिस गरिएको नयाँ औषधिको नाम के हो भनेको छ। यो चाहिँ इन्टरल्युकिन 6 अथवा यसलाई सर्टकटमा IL-6 पनि भनिन्छ। डब्लुएचओले 2021 जुलाई 6 मा यो औषधि सिफारिस गरेको थियो। प्रतिरक्षा बढाउनको लागि औषधि निकै प्रभावकारी पनि मानिएको छ। वर्ल्ड हेल्थ अवार्ड 2020बाट सम्मानित हुन सफल नेपाली चिकित्सकहरू हुनुहुन्छ डाक्टर पशुपति महत र डाक्टर अरुण जङ कुँवर। पुनर्निर्मित धरहराको उद्घाटन कहिले गरियो भन्ने 9 नम्बरको प्रश्नको सही जवाब विक्रम सम्वत 2078 साल वैशाखको 11 मा हो। नवनिर्मित धरहरा जमिनको सतहबाट गजुरसम्म 83.85 मिटर अग्लो रहेको छ। हेर्दा 11 तला जस्तो देखिने यो धरहरामा 22 तला रहेका छन्। 42.2 रोपनी क्षेत्रफलमा निर्मित यो धरहरा 20औं तलामा बार्दली र 22औं तलामा शिवलिङ्ग रहेका छन्। मुगल शैलीमा निर्मित यो धरहराको डिजाइन विष्णु पन्थीले गरेका हुन्। पुरानो धरहराको निर्माण भीमसेन थापाले गर्नुभएको थियो। पुनर्निर्मित धरहराको शिलान्यास 75 साल पुसको 12मा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो भनेदेखि धरहरा निर्माणको लागि 72 साल फागुन 4मा मै बनाउँछु मेरो धरहरा अभियानको घोषणा पनि भएको थियो। प्रश्न नम्बर 10 मा छ, नेपालका सरकारी सञ्चार माध्यमहरूको परिवर्तित नारा के हो भन्ने प्रश्न। यो चाहिँ समृद्धिको लागि सञ्चार। यस अघिको नारा थियो विकासको लागि सञ्चार। नेपाल सरकारी सञ्चार माध्यमका रूपमा रहेको नेपाल टेलिभिजन, रेडियो नेपाल र गोरखापत्रमा रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 11, देशमा सबैभन्दा पहिला स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ रहेको छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ रूपन्देहीको सिमरुवामा रहेको छ। यसको उद्घाटन 2078 साल जेठको 30 गते भएको थियो। यस प्लान्टमा दैनिक 60 मेट्रिक टन अक्सिजन उत्पादन भइराखेको छ। नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन् भन्ने प्रश्नको सही जवाफ चाहिँ कल्पना शर्मा हुनुहुन्छ।
त्यसै गरेर विश्व क्षयरोग दिवस कहिले मनाइन्छ भन्ने प्रश्न, यो प्रश्नको सही जवाब मार्च 24 रहेको छ। 2021 को लागि नारा भने सङ्केत समयको क्षयरोग अन्त्यको भनेको छ। प्रश्न नम्बर 14 मा राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ भन्ने प्रश्न, यो चाहिँ जेठ 16 राष्ट्रिय महिला अधिकार दिवस मनाइन्छ। 2078 जेठ 16 मा महिलाको सुरक्षा र अधिकार सङ्कटकालीन व्यवस्थापन हाम्रो सरोकार नाराका साथ तेस्रो महिला अधिकार दिवस मनाइएको थियो। महिलाको हक अधिकार सम्बन्धमा प्रतिनिधि सभामा पेश भएको प्रस्ताव जेठ 16 63 साल जेठ 16 मा तात्कालीन प्रतिनिधि सभाबाट पारित भएकै दिनलाई स्मरण गर्दै यो दिवस मनाउने गरिन्छ। आर्थिक वर्ष 2078-79 ले बजेट मार्फत ज्येष्ठ नागरिक भत्ता कति पुर्याएको छ भन्ने प्रश्नको सही जवाफ हो 4000। 2076-77 को बजेटले सो भत्ता 2000 रुपियाँबाट 3000 रुपियाँ पुर्याएको थियो। साहित्यकार डाक्टर बानिरा गिरीको निधन कहिले भएको थियो भन्ने प्रश्नको सही जवाफ भने विक्रम सम्वत 2078 जेठ 9 गते भएको थियो। डाक्टर गिरीका कारागार, शताब्दी शान्तनु, एउटा अर्को जङ्गबहादुर लगायतका कृतिहरू अति नै चर्चित रहेका छन्। त्यसै गरेर प्रश्न नम्बर 17, सर्वोच्च अदालतले पातलो प्लास्टिक 40 माइक्रोनभन्दा कमको झोलालाई पूर्ण रूपले प्रतिबन्ध लगाउने घोषणा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारलाई 6 बुँदे आदेश कहिले जारी गर्यो भन्ने प्रश्नको सही जवाफ हो विक्रम सम्वत 2078 साल साउनको 28 गते। साउदी अरबले कतारमाथि लगाएको नाकाबन्दी 2021 जनवरीको 5बाट फुकुवा गरेको थियो अथवा हटाएको थियो। साउदी अरबद्वारा 3 वर्षअघि कतारमाथि प्रतिबन्ध लगाइएको थियो। 2007 साल अघि नेपालको कति राष्ट्रसँग कूटनैतिक सम्बन्ध कायम भएको थियो? केवल 4 राष्ट्रहरूसँग, बेलायत, अमेरिका, भारत र फ्रान्ससँग मात्रै कूटनैतिक सम्बन्ध थियो। विश्वकै अग्लो होटल कहाँ खुलेको छ भन्ने 20औं नम्बरको प्रश्न चीनमा खुलेको छ, जसको नाम जे होटल राखिएको छ। चीनको साङ्घाईमा निर्मित सो होटल 2021 जुनको 19 देखि सञ्चालनमा आएको छ। होटलको उचाइ 632 मिटर रहेको स्रोतले जनाएको छ। त्यसै गरेर 21 नम्बरको प्रश्न, विश्वको सबैभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश सिरिया हो। विश्व कछुवा दिवस मे 23 मा मनाइन्छ। नेपालको इतिहासमा पहिलो दलित सचिव बन्न सफल व्यक्ति हुनुहुन्छ डाक्टर मानबहादुर विक। 10,000 किशोरी र महिलालाई डिजिटल साक्षरता एवं वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्य अनुरूप स्मार्ट छोरी नामक अभियान सुरु भएको थियो विक्रम सम्वत 2075 फागुनको 11। स्मार्ट छोरी कार्यक्रम 75 साल फागुनको 11बाट सुरु भएको थियो भने कृषि विकास ब्याङ्कद्वारा किसान क्रेडिट कार्ड र किसान एपको सुरुवात भएको थियो 77 साल माघको 7 गतेबाट। जनकपुर जयनगर रेलवेमा रेल सेवा पुनः सञ्चालन कहिलेदेखि भएको थियो? 77 साल असोजको 3 गते भएको थियो। दुईवटा रेल सञ्चालन गरिएको थियो। त्यसै गरेर प्रश्न नम्बर 27, चिया श्रमिकको सम्मानमा प्रतिमाको निर्माण कहाँ गरिएको छ भन्ने प्रश्न छ। चिया भन्ने बित्तिकै इलाम नै नर्मली बुझिन्छ, इलाममै हो यो पनि। त्यसै गरेर संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई उपचारात्मक वर्ष बनाउन आह्वान गरेको छ? यो सन् 2021लाई हो। यो रिकभरी इयरको रूपमा सेलिब्रेट गर्ने जनाएको छ। दार्चुला जिल्लाको कालापानी सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षा चौकीको स्थापना भएको थियो विक्रम सम्वत 2077 वैशाखको 31 गते। लिच्छवीकालमा राजस्व सङ्कलन, जग्गा खरिद तथा बिक्री अनि भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई कुथेर अड्डा भनिन्थ्यो अथवा कुथेर अधिकरण भनिन्थ्यो। यी थिए आज गोरखापत्रमा प्रकाशित 30वटा वस्तुगत प्रश्नहरू। अन्य जानकारीहरूको लागि हामी समक्ष जोडिरहनुहोला। हस्त, धन्यवाद।